जब तपाईँ नामको कुरा गर्नुहुन्छ, नाम यानि कुनै पनि वस्तुलाई सोच्नको लागि त्यसको नामको जरुरत हुन्छ। जब हामी त्यसको नाम जान्दछौँ, नजानुन्जेल अर्कै कुरा हुन्छ। र यदि तपाईँलाई कसैले कुनै नामले बोलाउँछ भने तपाईँलाई उसले जान्दछ। र उदाहरणका लागि हामी कुनै पत्थरलाई लिन्छौँ। पत्थर, जब हामी पत्थरको कुरा गर्छौँ तब हामीलाई एकदमै कठोर वस्तुको याद आउँछ। त्यसैले हामी पत्थर जस्तो मुटु भएको, पत्थर जस्तो दिल भएको भन्छौँ, किनकि पत्थर कठोर हुन्छ। तेरो कठोर दिल छ है भन्न खोजेको। र कठोर वस्तु नै पत्थर हो। यानि पत्थर सोचिसक्दा हामी कठोर वस्तु सोच्छौँ। अब हामी ध्वनिहरूको कुरालाई अध्ययन गरेर फेरि शब्दमा गएर र शब्दबाट नाममा गयौँ भने यसलाई हामीले राम्ररी बुझ्ने गर्छौँ। ध्वनि यानि कुनै पनि वस्तु कुनै पनि अन्य वस्तुसँग आएर ठोकिन्छ भने तब एक प्रकारको ध्वनि प्रकट हुन्छ। कुनै पनि वस्तुको घर्षण हुन्छ भने त्यहाँबाट एक ध्वनि प्रकट हुन्छ। यही ध्वनिहरू मानव शरीरमा छ। हाम्रो शरीरमा तीन ध्वनिहरू छन्। के के हुन्? अ, उ र उ। यी तीन ध्वनिहरूलाई नै प्रयोग गरेर हामी अनेक प्रकारको ध्वनिहरू, शब्दहरू निकाल्ने गर्छौँ। हामी जिब्रोलाई यता यता उँभो उँधो लगेर यसलाई हामी मिश्रण गरेर, यही तीन ध्वनिहरूलाई मिश्रण गरेर हामी एक प्रकारको शब्द निकाल्छौँ। जब तपाईँ शब्द बोल्नुहुन्छ तब त्यो बारेमा त्यो शब्दको जुन वस्तु छ त्यो वस्तुलाई तपाईँ जान्नुहुन्छ र त्यही शब्दद्वारा हामी चिजहरूलाई बुझ्ने गर्छौँ। जस्तै उदाहरणका लागि म पत्थर भन्छु भने म पत्थरलाई जान्दछु र पत्थरलाई नजानुन्जेल म पत्थर भनेर किन भन्छु? भन्दिनँ, किनकि पत्थर भन्ने शब्द त्यतिखेरै आउँछ जब म यसलाई जान्दछु या कसैले मलाई पत्थर शब्दको उच्चारण गरेर सुनाउँछ र यो यस्तो हुन्छ है, यस्तो वस्तु हुन्छ भनेर बताइदिन्छ, तब मात्र मलाई पत्थर शब्द याद हुन्छ। र पत्थर भनिसक्दा तपाईँलाई एक प्रकारको फिलिङ्स आउँछ। र कुनै पनि चिज, जस्तै उदाहरणका लागि तपाईँ अचार भन्नुहुन्छ भने अचारवाला फिलिङ्स आउँछ। यदि तपाईँ कुनै पनि वस्तु, जस्तै उदाहरणका लागि कुनै स्वादिष्ट वस्तुको कुरा गर्नुहुन्छ भने मुखमा पानी आउँछ। किन? किनकि तपाईँ त्यो वस्तुसँग एउटा जुडावमा हुनुहुन्छ र त्यो वस्तुलाई तपाईँ फिलिङ्स गर्नुहुन्छ। त्यो वस्तुलाई यदि तपाईँ अनुभव गर्नुहुन्न भने त्यो शब्दको कुनै अर्थ छैन। कुनै वस्तुको हामी ज्यादा अनुभव गर्छौँ, कुनै वस्तुको हामी थोरै अनुभव गर्छौँ। र शब्दसँग एउटा फिलिङ्स, एउटा विचार, एउटा याद जोडिएको हुन्छ। त्यसैले हाम्रो नाममा एउटा अर्थ हुनु जरुरी छ। अर्थ कस्तो हुनुपर्छ? एकदमै दिव्य। किनकि जब तपाईँ कुनै नाम राख्नुहुन्छ, इन्टु, मिन्टु, चिन्टु, यो कस्तो नाम हो? अचेल मान्छेहरू जेही नाम राख्न थाले। जस्तै उदाहरणका लागि मान्छेले अर्थ बिनाको नाम राख्छ भने त्यो अर्थ बिनाको नामले उसलाई जिन्दगीभर कुनै पनि फाइदा गर्दैन। यदि तपाईँको नाम एकदमै दिव्य छ भने तपाईँलाई कसैले बोलाउँछ र बोलाउँदाखेरि त्यो शब्द उच्चारण गरिदिन्छ र त्यो शब्द तपाईँको कानमा पर्छ र त्यो फिलिङ्स तपाईँमा आउँछ र दिव्यता प्रकट हुन्छ। यदि तपाईँको नाम जस्तै उदाहरणका लागि नेपाली शब्द अमन, जस्तै उदाहरणका लागि तपाईँहरूको नाम चाहिँ अमन छ, अमन कस्तो शब्द हो? जब तपाईँ कुनै पनि वस्तुलाई ज्यादा खानुहुन्छ, ज्यादाभन्दा ज्यादा त्यो वस्तुलाई काम गर्नुहुन्छ त्यो वस्तुमा भने तपाईलाई अमन हुन्छ। कुनै वस्तुलाई धेर खानुभयो भने अमन हुन्छ। अमन यानि दिगदारी, अमन यानि मन नलाग्नु। अमनसँग एउटा शब्दमा फिलिङ्स छ, त्यो फिलिङ्स दिगदारीको छ। अब अमन शब्द सुन्ने बित्तिकै तपाईलाई दिगदारीवाला फिलिङ्स कमसे कम पनि थोरै आउँछ भने पनि 10% त आउँछै आउँछ। र अमन नाम यस्तो शब्द हो, जस्तै उदाहरणका लागि तपाईको नाम एउटा नाम छ, त्यो नाममा एक शब्द हुन्छ, त्यो शब्द यस्तो चिज हो जो तपाई जिन्दगीभरि त्यसलाई ज्यादाभन्दा ज्यादा सुन्नुहुनेछ त्यो शब्दलाई। अब तपाईको नाम अमन छ, जिन्दगीभर अमन हुनुहुन्छ तपाई, यानि अमनवाला फिलिङ्स आउँछ। यदि तपाईको दिव्य एक नाम छ, एकदमै सुन्दर नाम छ, जसलाई मनुष्यहरू उच्चारण गरेर तपाईलाई सुनाउँछन् र तपाईको ध्वनि तरङ्गद्वारा कानमा पर्छ र तपाईमा त्यही प्रकारको फिलिङ्स आउँछ भने जिन्दगीमा ज्यादाभन्दा ज्यादा शब्द कस्तो आउँछ? दिव्यताको आउँछ र दिव्यतावाला अनुभव हुन्छ। त्यसैले नाम राख्दाखेरि जहिले पनि दिव्य हुनुपर्छ, सुन्दर हुनुपर्छ र नामको कुनै अर्थ हुनुपर्छ। यदि तपाईको नामको कुनै अर्थ छैन भने तपाईको जिन्दगीमा नामले कुनै फाइदा गर्नेवाला छैन। त्यो अलग कुरा हो कि हामी नामको अर्थ क्रिएट गर्न सक्छौँ। जस्तै उदाहरणका लागि मेरो नाम अव्यग्र हो, यो नाम सायदै कसैले सुनेको हुँदैन, तर यसको पनि अर्थ छ, मलाई थाहा छ। मलाई कसैले बोलाउँछ भने म त्यही प्रकारको फिलिङ्स क्रिएट गर्छु। तर यदि मेरो नाम कसैलाई थाहा छैन र यसमा फिलिङ्स जोड्नु छ भने म कस्तो प्रकारको काम गर्छु त्यही प्रकारको मलाई सोच्नको लागि त्यही प्रकारको फिलिङ्स आउँछ मान्छेहरूमा। म दिव्य काम गर्छु, म सुन्दर काम गर्छु, म अरूको सहयोग गर्छु, परहित गर्छु र एकदमै राम्रो राम्रो काम गर्छु भने त्यही प्रकारको फिलिङ्स आउँछ। यदि म चोरी डकैती गर्छु, एकदमै नराम्रो काम गर्छु, हत्या हिंसा गर्दै हिँड्छु भने मान्छेले मलाई सोचिसक्दा राक्षसवाला फिलिङ्स आउँछ। जब तपाईँ रावण अथवा कुनै पनि कंस आदि जुन इतिहासका नामहरू छन् राक्षसको, उनीहरूलाई सोच्ने बित्तिकै एउटा दुष्टताको अनुभव गर्नुहुन्छ। यो अनुभव तपाईलाई जिन्दगीमा धेरै माथिसम्म लिएर जान्छ। त्यसैले आफ्नो नामको एक शब्द क्रिएट गर्नु आवश्यक छ, अथवा शब्दमा अर्थ भएको नाम तपाईले आफ्नो राख्नु जरुरी छ र आफ्नो बच्चाहरूको नाम पनि एकदमै अर्थ भएको राख्नु जरुरी छ। पुरोहितहरूले नाम जुराइदिने गर्छ, जसमा त्यो दिनका ब्रह्माण्डीय तरङ्गहरू, ब्रह्माण्डीय तारा नक्षत्रहरूलाई मिलाएर सूर्योदय, त्यो दिनको घडी पल्लादेखि लिएर सम्पूर्ण कुराहरूलाई एकदमै केलाएर शोधन गरेर त्यसमा एक शब्द निक्लिन्छ। नक्षत्रको चारवटा पाउहरूमध्ये एक शब्द मात्र तपाईहरूको लागि एक अक्षर निक्लिन्छ, त्यो अक्षरद्वारा सुरु भएको तपाईँको नाम हुन्छ। यदि तपाईँ त्यो नामलाई जुन पुरोहितहरूले नाम राखिदिनुहुन्छ त्यसको एक अर्थ भएको हुन्छ, त्यसमा एक अर्थ हुन्छ, किनकि उहाँहरू यो कुरालाई बुझ्नुहुन्छ। यदि तपाईँ त्यो नामलाई मान्नुहुन्न अथवा तपाईँलाई त्यो नाम मन पर्दैन भने तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ, बोलाउने नाम, तर त्यसमा पनि के गर्नुहोस्, एकदमै अर्थ भएको नाम राख्नुहोस् र दिव्य अर्थ भएको राख्नुहोस्, जसको कारणले तपाईँलाई जिन्दगीमा त्यही प्रकारको फिलिङ्स आओस्। नामभित्र यस्तो विज्ञान छ जसलाई तपाईँ गहिरो अध्ययन गर्न सक्नुहुन्छ र नाम कसरी जुराइन्छ, नाम जुराउनको लागि के के गरिन्छ, त्यो दिन के के गरिन्छ र उदाहरणका लागि हामी ध्वनि कहाँबाट निक्लिन्छ र ध्वनिले हामीलाई कस्तो प्रभाव पार्छ, यसको लागि तपाईँ गहिरो अध्ययन गर्न सक्नुहुन्छ। तर नामको जो बेसिक विज्ञानहरू थियो त्यो मैले तपाईहरूलाई बताइदिएँ। यदि तपाईलाई यही प्रकारको रहस्यहरूको भिडियो हेर्न मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै भएको बेल आइकनलाई पनि दबाउनुहोला।
ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस्।